Stars Studio.
मेरो कविताको शीर्षक छ मौलिक सांस्कृतिक नृत्य र सामाजिक प्रभाव। अनेकतामा एकता भएको नेपाली संस्कृति, अर्काको संस्कार नभित्र्याउ यहाँ नल्याउ विकृति। कस्ता छन् हाम्रा संस्कृति संस्कार, कस्तो छ आकृति, भाषा र धर्म अनुसार नाच सुहाउँदो प्रकृति। मौलिक नाचको संरक्षण गरौँ हुन्छ है सबको हित, सांस्कृतिक संस्कार झल्केको हुँदा सब हुन्छन् प्रभावित। बजाउँ मादल मुरली डम्फु यी वाद्य वादन हुन्, सारङ्गी बजाई नृत्य गर्दा नझोला कसको मन। श्रृङ्गार गरी भेषभूषा आफ्नै हिँड्नलाई नबिर्सी, दिएर पहिचान देशको राख्न विश्वमा नै कृति। व्यवहारिक संस्कार पहिचान हाम्रा संस्कृति यिनै हुन्, संस्कारमै बाँच्न हाँस्न पाउँदा नहौला खुसी कुन। आचार व्यवहार खानपान के हुन् चालेमा रटना, व्यवहारिक संस्कार नियममा रहे घट्दैनन् घटना। सांस्कृतिक भूगोल जाति अनुसार फरक पाइन्छ, त्यसअनुसार भेषभूषा नाच सबैलाई चाहिन्छ। सालैजो अनि सोराठी पनि गाउँ आफ्नै भाकामा, रहन्छ गुन्जी नृत्य साथमा डाँडा र पाखामा। तिहारमा चल्ने देउसी र भैलो दसैँमा मालसिरी, सकेला धानाच लोसार होली चल्दैछन् यसरी। देउडा गौडा लाखेना सेलो हात पारे सङ्गिनी, मारुनी चुर्का ख्याली र रोदी हाम्रै नाच यी पनि। यी सबै संस्कार नियम आचार आर्जेका पुर्खाले, युगौँयुगसम्म यी राम्रा संस्कार जोगाउनु छ हामीले। संस्कार यिनै संरक्षण गर्न खोलियो यो संस्था, सबै छन् खुसी तह र वर्ग राम्रो छ अवस्था। मौलिक नाचले समाजमा धेरै पारेछ प्रभावित, राजनीति नैतिक भौगोलिक आदि पक्ष हुन् आयामिक। राजनीति नैतिक भौगोलिक आदि पक्ष हुन् आयामिक। धन्यवाद।